स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछाने आज चितवन पुगेर आफ्नो पीडा र आफ्नो दुःख चितवनवासीसँग पोखेका छन् र चितवनवासीलाई सुनाएका छन्। रबि लामिछानेले भने, मेरो पीडा यति साह्रो छ कि यति पीडामा म छु कि यति दुःखमा छु कि रुनु मात्रै म सकेको छुइनँ, तर भित्री आफ्नो पीडालाई लुकाएर म हाँसिरहेको छु र मेरो पीडा भन्दा पनि ठुलो देशको पीडा छ र देशको पीडालाई समाधान गर्न र देशको पीडालाई हटाउनुको निम्ति म अघि बढेको छु भनेर रबि लामिछानेले आज भनेका छन्। र रबि लामिछानेले आज चितवनवासीलाई सम्बोधन गर्दै भने, मेरो पीडाको अगाडि अथवा मेरो पीडा यति साह्रो छ कि मेरो दुःख यति साह्रो छ कि म रुन मात्रै सकेको छुइनँ, तर देशको पीडा भन्दा ठुलो मेरो पीडा छैन, देशको पीडा भन्दा मेरो पीडा सानो छ र मेरो पीडा भन्दा ठुलो पीडा भनेको देशको पीडा छ। त्यसलाई हटाउनुको निम्ति, देशको दुःख र समस्या हटाउनुको निम्ति म खडा भएको छु र आफ्नो दुःखलाई लुकाएर, आफ्नो दुःखलाई हटाएर, आफ्नो दुःखलाई बिर्सेर म देशको पीडालाई हटाउनुको निम्ति अघि बढेको छु। र रबि लामिछानेले भने, हामी यो निर्वाचनमा उम्मेदवार उठाउनुको निम्ति र उम्मेदवार हामीले उठाउनुमा गल्ती गरेनौँ भने हामी एक सिट पनि हार्दैनौँ भनेर रबि लामिछानेले भनेका छन्। हामीले सही व्यक्ति र सही र राम्रालाई हामीले उम्मेदवार उठायौँ भने फागुन 21 को चुनावमा हामी एक सिट पनि हार्दैनौँ र सबै सिटमा हाम्रो जित हुन्छ भनेर आज बताएका छन्। र रबि लामिछानेले भने, मेरो दुःख र पीडाको हिसाब पछि हुने नै छ, तर त्योभन्दा अगाडि म देशको पीडालाई समाधान गर्नेछु र देशको पीडालाई हटाएर मात्रै मेरो पीडा र दुःखको हिसाबमा गर्नेछु भनेर रबि लामिछानेले भनेका छन्। रबि लामिछानेले भने, हामी उम्मेदवार उठाउनुमा हामीले गल्ती गरेनौँ भने हाम्रो पार्टीले एक सिट पनि हार्दैन भनेर पनि बताएका छन्।